फेरि पनि जय मसीह सबैजनालाई। आजबाट हाम्रो अस्तिको हप्ता मम्मीले प्रचार गर्नुभएको थियो अनि आज फेरि हामी दोहोऱ्याएर हामी पहिलाको हाम्रो क्लासलाई, स्टडीलाई कन्टिन्यू दिनेछौँ। र हामीले यहाँनिर बुझ्दै गरेको कुरा चाहिँ अहिले के को विषयमा हामीले अध्ययन गरिरहेका छौँ? यतापट्टिबाट के को विषयमा? Statement principal. सबैले भन्नु, स्टेटमेन्ट प्रिन्सिपल। ओके, स्टेटमेन्ट प्रिन्सिपलमा हामीले धेरै कुराहरू सिकेका छौँ। सुरुदेखि म तपाईँलाई सोध्ने हो भने स्टेटमेन्ट प्रिन्सिपल भनेको नियुक्त गरिएको व्यक्तिको सिद्धान्त हो है, मण्डलीमा नियुक्त गरेको व्यक्तिको सिद्धान्त। अनि त्यो विषयमा हामीले पाँचवटा चर्चहरूको बारेमा बताएका थियौँ। विभिन्न प्रकारको church, Episcopalian church, Presbyterian church, Congregational church, अनि इन्डिपेन्डेन्ट चर्च, अनि अटोनोमस चर्च। यो पाँचवटा चर्चको बारेमा तपाईँहरूलाई मैले अलग अलग तरिकाले बताएको छु। अनि अटोनोमस चर्चमा चाहिँ दाउदको सिद्धान्त, दाउदको मण्डली, दाउदको ढाँचामा मण्डली बनिनुपर्छ भन्ने कुरामा मैले तपाईँहरूलाई बताएको छु। अनि मैले तपाईँलाई बताएको कुराहरू तपाईँले नबिर्सिनु भएको भन्ने म चाहन्छु, किनभने तपाईँले मण्डली कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँले जान्नु भएन भने हामी क्रिस्चियन त हुन्छौँ, धर्म परिवर्तन गरेका हुन्छौँ, तर हामी कस्तो खालको मान्छे हुनुपर्छ भन्ने जानेनौँ भने हामी एकदमै व्यर्थ, एकदमै दुःखदायी जीवन जिउनु पर्ने हुन्छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। हाम्रो टेकमाया दिदीलाई चाहिँ पहिलादेखि नै प्रभुले चिन्नु भएको रहेछ उहाँलाई है। उहाँलाई त्यो दानहरू दिँदा पनि त्यो मन नपर्ने है, फालिदिनु चाहिँदैन मलाई भनेर उहाँलाई परमेश्वरले पहिले चुन्नुभएको है, परमेश्वरले पहिले अलग गर्नुभएको। धेरै धनी मानी बुद्धिमानीहरूलाई परमेश्वरले रोज्नु भएन, ज्ञानीहरूलाई परमेश्वरले रोज्नु भएन, विद्वानहरूलाई परमेश्वरले रोज्नु भएन। हृदयको दुःखमा, पीडामा परमेश्वर त्यो मान्छेलाई चाहिँ हेर्नुहुन्छ। आमेन। त्यो हृदयको वेदनालाई चाहिँ परमेश्वर हेर्नुहुन्छ। उहाँलाई परमेश्वर चुन्नुभयो। अनि त्यो भएर मण्डलीमा धेरै यस्ता मानिसहरू छौँ, कुनै कुराहरू हामी नबुझिकन त्यत्तिकै समय बिताइरहेका हुन्छौँ, त्यत्तिकै व्यर्थमा दिनहरू फालिरहेका हुन्छौँ। तर मैले एउटा कुरा चाहिँ तपाईँहरूलाई गर्नै पर्छ। जब यो परमेश्वरको मण्डली परमेश्वरको परिवार हो भन्ने कुरा मैले बार बार तपाईँलाई गरिरहेको छु, हो कि होइन? यो के हो त? परमेश्वरको परिवार हो। अनि परमेश्वरको परिवारको उहाँको आफ्नै एउटा फ्यामिली हो। उहाँको यो फ्यामिलीभित्र चाहिँ जे जति कुराहरू आउँछ, जे जति कुराहरू दुःख हुन्छ, सुख हुन्छ, काम हुन्छ, हरेक कुरा जे कुरा पनि हुन्छ त्यो परिवारभित्र हुनुपर्छ। अनि परिवारमा चाहिँ तपाईँले त्यो कुराको महसुस गर्नुपर्छ कि साँच्चै हामी एउटा परिवार रहेछौँ है भन्ने थाहा हुनुपर्छ। आमेन। जान्छ सुन्नुहोस् है, परिवारको महसुस हुनुपर्छ, साँच्चै हामी साँच्चै परिवारमा रहेछौँ है भन्ने कुरा महसुस हुनुपर्छ। जस्तो दिदीले थाहा पाउनु पर्यो कि हामी परिवारमा रहेछौँ है, हामीमा दुःख, यस्तो दुःखमा पनि यसरी हामीसँगै खडा हुन्छौँ है भन्ने महसुस हुनुपर्छ हामीसँग। यदि परिवार भन्छौँ तर कुनै पनि कुरामा हामी एकअर्काको सहयोगी हुँदैनौँ, सहभागी हुँदैनौँ भने परिवारको अनुभूति हुँदैन। परिवार त भन्छौँ, मुखले भन्छौँ, तर परिवारको व्यवहार गर्दैनौँ भने त्यो पनि झुटो हो। झुटो शिक्षा, झुटो शिक्षा भनेर भन्छन् नि, झुटो शिक्षा भनेको के हो? झुटो शिक्षा भनेको चाहिँ परिवार त भन्छ, परिवारको जिम्मेवारी निभाउँदैन भने त्यो झुटो शिक्षा हो है। प्रेम गर भन्छ, प्रेम गर्दैन भने त्यो पनि झुटो शिक्षा हो। भलाइ गर भन्छ, भलाइ गर्दैन भने त्यो पनि झुटो हो। झुटो भनेको चाहिँ त्यो हो, जसले वचन अनुसार गर्दैन त्यो चाहिँ गल्ती हो, त्यो चाहिँ रङ हो है। अनि आज म स्टेटमेन्ट प्रिन्सिपलको विषयमा तपाईँलाई धेरै प्रकारले यहाँसम्म ल्याइसकेको छु मैले। सियोनमा प्रवेश गर्ने तरिका है, कसरी प्रवेश गर्ने है, त्यो सबै कुराहरू मैले बताइसकेको छु। अनि म यहाँनिर तपाईँलाई बताउन चाहन्छु, त्यो स्टेटमेन्ट चाहिँ यस्तो खालको स्टेटमेन्ट छ, जुन खालको स्टेटमेन्ट मण्डलीको पास्टर हुन्, मण्डलीको अगुवा हो स्टेटमेन्ट भनेको चाहिँ।
है, नियुक्त गरेको व्यक्ति चाहिँ मण्डलीमा परमेश्वरबाट नियुक्त गरेको व्यक्ति, परमेश्वरबाट पठाइएको व्यक्ति, परमेश्वरबाट उहाँको भेडाहरूको देखभाल गर्नको लागि राखिएको व्यक्तिलाई सेटमेन्ट भन्छ, नियुक्त गरेको व्यक्ति भन्छ है। अनि त्यो व्यक्तिले चाहिँ के गर्छ भने सम्पूर्ण मण्डलीको निम्ति एउटा खास्टो बनेर काम गर्छ, एउटा छाता बनेर काम गर्छ, एउटा सुरक्षा बनेर काम गर्छ है। तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सामुएल चाहिँ इजरायलमा, सामुएल अगमवक्ता चाहिँ सारा इजरायलभरि चाहिँ सामुएल अगमवक्ताको कारणले गर्दा त्यो सामुएलको राज्य कालभरि, सामुएलको जीवन कालभरि कुनै पनि देशले इजरायललाई आक्रमण गरेन, सामुएलमा भएको अनुग्रहको कारणले गर्दा। आमेन। सामुएलमा भएको सुरक्षाको कारणले गर्दा। अनि सेटमेन्ट भनेको त्यो हो, सेटमेन्ट भनेको त्यो हो जसले चाहिँ त्यो काम गर्छ सम्पूर्ण राष्ट्रको निम्ति, सम्पूर्ण मण्डलीको निम्ति। त्यो व्यक्तिले हृदयभित्रबाट मण्डलीको प्रोटेक्सनको लागि, मण्डलीको हितको लागि काम गर्छ भने त्यो नियुक्त गरेको व्यक्ति हो। आमेन। हाम्रो एलिनाको मोबाइल आकृतिले राखिदिनु न उहाँलाई है। एलिनाको मोबाइल राखिदिनु है। ओके, अनि म तपाईँलाई बताउँछु, बाइबलले भन्छ पहिलो सामुएल 7:13 पदमा, यसरी पलस्तीहरू वशमा पारिए र इजरायलको इलाकाभित्र फेरि पसेनन्। सामुएलको जीवनभरि नै परमप्रभुको हात पलस्तीहरूको विरुद्धमा रह्यो। अनि एकजना व्यक्तिमा राखिएको अनुग्रहको कारणले गर्दा, एकजना व्यक्तिमा राखेको सुरक्षाको कारणले गर्दा सम्पूर्ण राष्ट्र नै सुरक्षित रहेको थियो। अनि आज मण्डलीमा ध्यानसँग सुन्नु, तपाईँहरूलाई थाहा छैन होला, तपाईँले बुझ्नु भएको छैन होला, तपाईँले यसलाई मनन गर्नु भएको छैन होला कि एकजना व्यक्ति मण्डलीमा जो नियुक्त गरेको व्यक्ति छ, त्यो व्यक्तिको खातिर परमेश्वरले सम्पूर्ण मण्डलीलाई नै सुरक्षा दिएर राख्नु भएको हुन्छ। आमेन, आमेन। यदि त्यो व्यक्ति छैन भने मण्डली भद्रगोल हुन्छ। घरमा बाबुआमा छैन भने घरमा के हुन्छ थाहा छ? घरमा बाबुआमा छैन भने घर असुरक्षित हुन्छ। छोराछोरी खैला बैला गर्छन्, झगडा गर्छन्, घर भत्ताभुङ्ग हुन्छ। अनि मण्डलीमा पनि नियुक्त गरेको सेटमेन्ट छैन भने मण्डली बर्बाद हुन्छ। अनि सामुएल एकजना परमेश्वरबाट नियुक्त गरेको व्यक्तिको कारणले गर्दा इजरायल राष्ट्रभरि नै पलेस्तीहरूले सामुएलको जीवनकालभरि आक्रमण गर्न सकेनन्। किन भन्दाखेरि सामुएलमा रहेको परमेश्वरको अनुग्रहको कारणले गर्दा, सामुएलमा राखिएको अनुग्रहको कारणले गर्दाखेरि। अनि तपाईँलाई थाहा छ, अनि जब सामुएल पछि साउल राजा भए है, यहाँ तपाईँले हेर्नु, सामुएल पछि साउल राजा भए। साउल राजा भइसकेपछि त्यहाँनिर एउटा घटना तपाईँले थाहा पाउनुहुन्छ। त्यो साउलको अर्थ चाहिँ कसलाई थाहा छ? साउलको अर्थ हेरेर त त्यसले नि भन्छ, नहेरी पो भन्नु पर्यो त। साउलको अर्थ चाहिँ माग गरिएको राजा अथवा आग्रह गरिएको राजा है, जनताले माग गरेर पाएको राजा। साउलको अर्थ चाहिँ माग गरिएको अर्थात् आग्रह गरिएको राजा। अनि साउल भनेको चाहिँ माग गरिएको राजाले चाहिँ के गर्छ भन्दा जनतालाई प्रोटेक्सन गर्न सक्दैन। परमेश्वरबाट नियुक्त भएकोले मात्रै परमेश्वरको मानिसहरूको सुरक्षा दिन सक्छ, तर माग गरिएको राजाले गर्न सक्दैन। साउलको राज्यकालमा इजरायलमा कहिले पनि शान्ति भएन। हेलो, साउल राजाको राज्यकालमा इजरायलमा कहिले पनि शान्ति भएन। गोलियत आएर खडा भएर भन्छ, ए इजरायली हो, आऊ, तिमीहरूमध्ये कुन चाहिँ बलियो छ, आऊ मसँग लड्न आऊ, जसले मलाई लडेर जित्छ त्यसको कमारा हुनेछौँ हामी, यदि मैले जितेँ भने तिनीहरू हाम्रो कमारा हुनुपर्छ भनेर भन्छन्। अनि इजरायलीहरू थर्कमान डरले प्यालेस्टिनीहरूदेखि। प्यालेस्टिनी भनेको के हो? पाप स्वभावमा जिउने मानिस अथवा शरीर अनुसार जिउने मानिस हो है। पाप स्वभावमा जिउनेहरूले आत्मिक स्वभावमा जिउने मानिसहरूलाई खेदो गर्छन्। अनि प्यालेस्टिनीहरूले इजरायलीहरूलाई रात दिन थर्कमान पारेर राखे। किन परमेश्वरको मानिसहरू पाप स्वभावले किन थर्कमान पार्यो भन्दा साउल राजा चाहिँ परमेश्वरबाट होइन मानिसबाट चुनिएको कारणले गर्दा। आज धेरै मण्डलीहरूमा मानिसबाट चुनिन्छन्, मानिसबाट मानिसले माग गर्छन्, ऊ हो त्यो मान्छे त ठ्याक्कै पास्टर हुने जस्तै रहेछन्, उहाँलाई पास्टर बनाऊ भनेर विचार गरेर बनाउँछन्, तर परमेश्वरले नियुक्त गरेको हुँदैन। त्यहाँनिर उहाँ चाहिँ पास्टर जस्तै देखिनुहुँदैछ, उहाँको सबै कुरा हेर्दा हावभाव हेर्दा पास्टर जस्तै लाग्यो, उहाँ चाहिँ पास्टर हुनुपर्छ क्या हो, उहाँलाई बनाऊ क्या हो भनेर मानिसहरूले बनाएको पास्टरले चाहिँ मण्डलीमा प्रोटेक्सन ल्याउन सक्दैन। परमेश्वरबाट नै नियुक्त गरिएको पास्टरले मात्रै मण्डलीको निम्ति एउटा के गर्न सक्छ भने प्रतिनिधित्व गर्न सक्छ, मण्डलीको निम्ति जिउन सक्छ, मण्डलीलाई सम्हाल्न सक्छ। सामुएलको राज्यकालभरि नै मण्डलीमा प्यालेस्टिनीहरूले आक्रमण गरेनन्। तपाईँले थाहा पाउनुभयो। अनि यहाँनिर पावलको बारेमा पनि यही कुरा लेखेको छ, प्रेरित 20 अध्यायको 28 र 29 पद। प्रेरित 20 अध्यायको 28 र 29 पद। त्यहाँ हेर्नुहोस् है, तपाईँहरू आफ्नो निम्ति र आफ्ना समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको छ। उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नु। अनि नियुक्त गरेको व्यक्ति, परमेश्वरबाट ठहराएको व्यक्ति, परमेश्वरबाट पठाइएको व्यक्तिले चाहिँ के गर्छ भने यो वचनलाई पालन गर्छ। यो वचनले के भन्छ? किनभने मलाई थाहा, 28 मा, तपाईँहरू आफ्ना निम्ति र आफ्ना समस्त बगालको निम्ति सावधान रहनुहोस् भन्छ। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुन्छ। अनि यो बगालको जिम्मेवार चाहिँ परमेश्वर कसलाई बनाउनु भएको छ? खै बोल्नु अलि नबोलेपछि अलिक कन्फ्युज लाग्यो, म पनि हो कि होइन जस्तो लाग्यो। अब यसरी फेरि सोध्छु होइन, कसैले भन्नुहुन्छ कि है यो बगालको निम्ति परमेश्वरले कसलाई जिम्मेवार बनाउनु भएको छ? कसैले हो कसैले होइन भन्नु नभन्नु, कन्फ्युज भएर नभन्नुहोस् होइन। तपाईँ एकदमै एकदम कन्फिडेन्टसँग भन्न सक्नुहुन्छ है। तपाईँले अब पवित्र आत्माले बगालको जिम्मेवार बनाउनु भएको छ। यदि तपाईँहरूलाई लाग्छ, आज म प्रश्न सोध्छु तपाईँलाई प्रश्न सोध्छु के भने, यदि तपाईँलाई बगालको जिम्मेवार मलाई बनाउनु भएको होइन जस्तो लाग्छ भने तपाईँलाई को चाहिँ तपाईँको गोठालो हुनुहुन्छ त्यो हेर्नु तपाईँले।
तपाईँ बाहेक हाम्रो कोही पनि छैन नि।
भेडा गोठालो नभई भेडा छरिछिन्न भएर तस्कर गर्यो भने केले बचाउँछ?
तपाईँ बाहेक हाम्रो कोही।
कन्फ्युज लाग्छ, यो चाहिँ हाम्रो गोठालो होइन, परमेश्वरबाट नियुक्त भएको होइन जस्तो लाग्छ भने विचार गर्नु, होइन यो मान्छे परमेश्वरबाट होइन भन्ने लाग्छ भने विचार गर्नु, तपाईँले छनौट गर्नु, त्यो पनि मौका तपाईँलाई दिन्छु। म चाहिँ जबरजस्ती तपाईँहरूको गोठालो हो भनेर भप्काएर म गोठालो हुन सक्दिनँ। तपाईँको भित्र भएको आत्माले देख्नुपर्छ कि यो मान्छे चाहिँ परमेश्वरको नियुक्त गरेको व्यक्ति भनेर तपाईँले देख्न सक्नुपर्छ है। अनि यहाँनिर भन्छ बाइबलले, तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह गर्नु। अनि यो मण्डली चाहिँ ख्रीष्टको रगतले दाम तिरेर किन्नुभएको मण्डली हो। अनि यो मण्डलीको निम्ति उहाँले आफ्नो एउटा व्यक्ति नियुक्त गर्नुभएको छ। त्यो व्यक्तिले नै यो बगाललाई चराउने काम गर्छ, यो बगाललाई खुवाउने काम गर्छ, यो बगाललाई के अरे पानीमा डोर्याउने काम गर्छ। अनि यो बगाललाई डोर्याउने क्रममा फुत्त उफ्रेर उता जङ्गलतिर पस्यो भने के हुन्छ? के हुन्छ? जङ्गलमा के लुकेर बसेको हुन्छ? बाघ लुकेको हुन्छ, भालु लुकेको हुन्छ, स्याल लुकेको हुन्छ, ब्वासा लुकेको हुन्छ, फ्याउरा लुकेको हुन्छ, कप्प खाइदिन्छ। हो कि होइन? हेलो, सुन्दै हुनुहुन्छ?
कहाँ गएर कसलाई चिच्याउनु, कहाँ पाउनु गोठालो?
कहिलेकाहीँ उता लुखुर लुखुर कुद्यो भनेर दौडेर गएर गोठालोले ठ्याङ्ग लौरोले हिर्काउन पनि सक्छ होइन। त्यतिखेर झन् बटारेर गयो भने झन् के हुन्छ? अनि यहाँनिर तपाईँले यो 29 पदमा जागृत 29 पद, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूको माझमा पस्नेछन् र जसले बगाललाई बाँकी राख्ने छैनन् हुन्छ। पावल बसुन्जेलसम्म एफिससको मण्डलीमा त्यहाँनिर कुनै पनि ब्वाँसाहरू आएको थिएन, कुनै पनि शत्रुहरू, झुटा शिक्षाहरू, कुनै बहकाउने मान्छेहरू आएको थिएन। जब पावल भन्छ म गइसकेपछि यहाँ चाहिँ यस्तो चिजहरू आउँछ कि यहाँ चाहिँ ब्वाँसाहरू आउँछ अरे। भनेपछि पावलले मण्डलीलाई के गरेर राखेको रहेछ त? सुरक्षा दिएर राखेको हुन्छ पावलले। पावलले मण्डलीलाई हे कतैबाट केही पस्छ कि भनेर सुरक्षा दिएर राख्छ पावलले। गोठालोले हो कि होइन? गोठालोले आफ्नो भेडाको गोठमा चाहिँ पुरा चारैतिर नजर लगाएर राखेको हुन्छ, उता यता चारैतिर नजर लगाएको। अनि मैले नजर लगाइराखेको छु यहाँ कुन कुन भेडा कसरी चर्छन्, कुन भेडा कसरी बलियो हुँदैछ, कुन भेडा कसरी दुब्लो हुँदैछ, कुन भेडाले घाँस खाँदैन। म हेर्दैछु यहाँ, म घाँस नखाने भेडाहरूलाई म घाँस खानलाई जबरजस्ती गर्छु होइन। म त यो काम त गरिराखेको छु मैले, तपाईँहरूलाई थाहा छैन होला, मैले गरिराखेको छु। म हेरिराख्छु कुन कुन भेडाले घाँस खाँदैन भनेर। अनि तपाईँहरूले सोच्नु होला फेरि हामी घाँस खाने हो र भन्नु होला। अस्ति हामीले क्रिसमसमा एउटा वचन भनेको थियौँ नि, थाहा छ? त्यो वचनमा के भनेको थियो भन्दा येशू ख्रिस्ट चाहिँ के अरे जन्मिँदाखेरि त्यो गाईको गोठमा डुँड हुन्छ नि, डुँडमा राखिएको थियो अरे। येशू ख्रिस्टकोलाई जन्मिँदा बालकलाई किन डुँडमा राखिएको थाहा छ? भुइँमै सुताए नि हुन्थ्यो, काखमै राखे नि हुन्थ्यो, बाबामा दुईजनै थिए, काखमै राखेको भए नि हुन्थ्यो, किन डुँडमा राखेको भन्दाखेरि डुँडमा चाहिँ पशुहरूको निम्ति खानेकुरा चाहिँ डुँडमा हालिन्छ है। अनि यसैले भन्नुभयो तिमीहरूको खानेकुरा चाहिँ म हो भन्नुभयो। स्वर्गबाट ओर्लिएको जिउँदो रोटी म हो, जसले मलाई खान्छ त्यसले जीवन पाउँछ भन्ने। आमेन। अनि त्यो हामी पशु जस्तो भएको थियौँ एकपल्ट, परमेश्वरलाई नचिन्ने पशुहरू जस्तो। अनि जब येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ अनि हामी हाम्रो खानेकुरा चाहिँ त्यो डुँडमा छ, त्यहाँ हेर भनेर देखाउनु भएको। आमेन। अनि हामी भेडाहरू भयो भने घाँस खानुपर्ने हुन्छ है। घाँस भनेको अर्थ चाहिँ आत्मिक अर्थ चाहिँ वचन हो। वचनमा चाहिँ हामी खानुपर्छ है। अनि यहाँनिर त्यो डरलाग्दा ब्वाँसाहरूबाट चाहिँ पावलले मण्डलीलाई सुरक्षा दिएर राखेको थियो। अनि मैले यहाँ रात दिन एकदमै पाले जस्तै भएर सुरक्षा दिनुपर्छ, मैले पाले जस्तै भएर मैले सुरक्षा दिन्छु। अनि तर त्यो पालेले रुङ्दा रुङ्दै पनि बटङ बटङ उफ्रेर जङ्गलमा पस्छ भने त के गर्ने होइन? के गर्न सकिन्छ? सकिँदैन। लखेट्दै जाँदा लखेट्दै फर्काउनु जान्छ, झन् झन् उफ्रिँदै गएर तल भिरबाट थाप्लोबाट फुम्मै तल झर्छ। अब गर्ने के? त्यो कारणले गर्दाखेरि अब अर्को कुरा, जब मण्डलीमा नियुक्त गरेको व्यक्तिले तपाईँलाई सुरक्षा दिनलाई तपाईँलाई केही कुरा भन्छ, तपाईँ चित्त दुखाउनु हुँदैन। ए यस्तो नि पास्टर भन्छौँ कहिलेकाहीँ, यस्तो पनि पास्टर भन्छौँ। तपाईँलाई करेक्सन गर्नको लागि, तपाईँलाई परमेश्वरको वचनमा हुर्काउनको लागि तपाईँलाई के कुरा भनेको हुन्छ, त्यतिखेर तपाईँले पोजिटिभ लिनुपर्छ। के लिनुपर्छ? अलिकति मैले बोल्ने तरिका पुगेन कि तपाईँहरूले बुझ्ने तरिका पुगेन यहाँनिर अलिकति है। जब मण्डलीलाई करेक्सन गर्नको लागि म केही कुरा गर्छु भने तपाईँले त्यसलाई के लिनुपर्छ? तपाईँले नेगेटिभ लिनुभयो भने के हुन्छ थाहा छ? म एउटा कथा भन्छु बाइबलबाट है। येशू ख्रीष्टको अगाडि एकजना कनानी स्त्री आई। एकजना कनानी स्त्री भनेको यहुदी जाति होइन, कनानीहरू जो हामको सन्तानबाट जन्मेको कनानीहरू। त्यो स्त्री आएर येशूलाई भने, हे प्रभु, मेरो छोरी बिरामी परी, हे प्रभु, मेरो छोरी बिरामी परी। केटाकेटी हुनुहुन्छ, मेरो छोरी बिरामी परी, तपाईँले आएर मेरो छोरीलाई निको पारिदिनु न भनेर भन्यो। अनि येशूले भन्नुभयो, बालकहरूको रोटी खोसेर कुकुरहरूलाई दिनु मुनासिब हुँदैन भन्नुभयो येशूले त्यो कनानी स्त्रीलाई। त्यो स्त्रीलाई भनौँ कुकुर भन्नुभयो उहाँले। बालकहरूको रोटी खोसेर कुकुरहरूलाई दिनु मुनासिब हुँदैन भन्ने बित्तिकै त्यो स्त्रीले के भने थाहा छ? हे प्रभु, कुकुरहरूले पनि त आफ्नो मालिकको झरेको टेबलबाट टुक्रा टुक्री खान्छ नि भनेर भने। ओह my God, त्यहाँनिर येशू छक्क पर्नुभयो। ओह my God, यसले त कस्तो अचम्मको कुरा पो गरी। हे नारी, तिम्रो विश्वास ठुलो रहेछ, जाऊ तिम्रो छोरी निको हुन्छ भनेर घरमा गइन्। घरमा जाँदा छोरी निको भएर बसेको। आमेन। अनि यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ कुकुर भन्यो, यसले मलाई कुकुर भन्यो, यस्तो पनि पास्टर, यस्तो पनि परमेश्वरको जन भनेर येशूलाई त्यो स्त्रीले भनेर हिँडेको भए छोरी निको हुन्थ्यो होला। मलाई कुकुर भन्ने। आज हामी यो कुरा झट्टै बुझ्दैनौँ मण्डलीमा। अनुग्रह पाउनलाई चाहिँ तपाईँलाई गाली गर्दा पनि तपाईँले झन् नजिक हुन सक्नुपर्छ। गाली गर्दा पनि तपाईँलाई गाली गर्यो भने तपाईँ फत्त उफ्रेर हिँड्नुभयो भने गयो गयो, सबै कुरा गयो। गाली गर्दा पनि। गाली भनेको अर्थात् यो कारणले गरिएको हो कि तपाईँलाई गाली भनेको तपाईँलाई श्राप गरेको होइन। गाली भनेको हप्काएको, कराएको क्या, कराएको चाहिँ तपाईँको सुधारको निम्ति हुन्छ है। अनि कनानी स्त्रीले त्यो अनुग्रह पाई कुकुरभन्दा पनि प्रभु, कुकुरहरूले पनि त अब आफ्नो मालिकको टेबलबाट झरेको टुक्रा टुक्री खान्छ नि भन्दा येशूको हृदयलाई पगालिदिए। हेर्नु त, येशूको हृदयलाई नै पगालिदिए त्यसले। अनि त्यसको छोरी त निको भई। अनि आज हाम्रो बिचमा सेटमेन्ट नियुक्त गरेको व्यक्तिले कहिलेकाहीँ अर्को एउटा स्टोरी बताउँछु म तपाईँलाई। पहिलो शमूएल 17 अध्यायको 40 पदमा, पहिलो शमूएल 17 अध्यायको 40 पदमा दाउदले 5वटा ढुङ्गा टिप्छन् खोलामा गएर, 5वटा चिल्लो चिल्लो ढुङ्गा टिप्छन्। त्यो 5वटा चिल्लो चिल्लो ढुङ्गा चाहिँ त्यो हजारौँ ढुङ्गाहरूमा रगडिएर, खोलामा बगरमा रगडिएर, ठुलो ढुङ्गाले कुच्याएर, सानो ढुङ्गाले चेपिएर कुचेर गोलो गोलो भएको हुन्छ त्यो ढुङ्गाहरू। अनि त्यो खोलामा बाढी आउँदा रगडिने क्रममा त्यो ढुङ्गा फुट्यो भने गोलो हुन पाउँदैन। त्यो ढुङ्गा उछिटेर पाखामा गयो भने पनि गोलो हुन पाउँदैन। बाढी आउने क्रममा ढुङ्गा उछिटिएर पाखामा गयो भने गोलो हुन्छ, तर त्यो एउटा ठुलो ढुङ्गाले थिच्ने, सानो ढुङ्गाले थिच्ने, हजारौँ ढुङ्गामा गडङ गुडुङ यसरी बाढीमा बगेर गयो भने बगरमा पुग्दा सबै गोलो गोलो हुन्छ, हो कि? त्यसको चुच्चो भागहरू मेटिन्छ। चुच्चो भाग भनेको पाप स्वभावका कामहरू हुन्। हाम्रो जीवनका पाप स्वभावका हरेक कामहरू मेटिनको लागि विश्वासी विश्वासीमा गडङ र गुडुङ त्यो पानीमा घोलिनुपर्छ। हामी पानी भनेको के हो? वचनमा, परमेश्वरको वचनमा यसरी घोलिनुपर्छ। हामी यसरी घोलिन्छौँ, अनि जब घोलिन्छौँ अनि हाम्रो चुच्चो भागहरू मेटिन थाल्छ, अनि त्यो गोलो गोलो हुन्छ, अनि टिपेर दाउदले आफ्नो झोलामा हाल्छन्। आमेन। अनि परमेश्वरको निम्ति गोलियतलाई मार्न प्रयोग गर्छन्। हालेलुया। अनि जब उछिटिएर पाखामा पुग्यौँ भने गोलो हुन पाउँदैनौँ। आज तपाईँले बुझ्नु परेको कुरा, अनि तपाईँको मण्डलीमा स्टेटमेन्ट नियुक्त गरेको व्यक्ति पास्टर जो तपाईँको आत्मिक बुवा हुनुहुन्छ, उहाँले तपाईँलाई चिल्लो पार्ने काम गर्नुहुन्छ। के गर्नुहुन्छ? अब बुझ्नुभयो है तपाईँले। अब दर्शन, अनुग्रह र अभिषेकमा सहभागी। अनि स्टेटमेन्ट एकजना नियुक्त गरेको व्यक्ति जो मण्डलीमा हुन्छ, त्यो मण्डलीमा भएको नियुक्त गरेको व्यक्तिमा भएको अभिषेक चाहिँ त्यो अरू व्यक्तिमा खन्याउनुपर्छ, त्यहाँबाट बग्नुपर्छ। अभिषेक चाहिँ तपाईँलाई स्वर्गबाट टाउकोमा टप्लक्क आउँदैन।
हेलो, अभिषेक परमेश्वरले नियुक्त गरेको व्यक्तिबाट तपाईमा बग्न थाल्छ है। यहाँनिर जागृतले त्यो गन्तीको पुस्तक 11 अध्यायको 16 र 17, गन्तीको पुस्तक 11 अध्यायको 16 र 17। यहाँ के भन्छ भने, तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका धर्मगुरुहरूमा 70 जना जम्मा गर, जम्मा गर, जो मानिसहरूमा नायक र अधिकारीहरू छन् भन्ने तँलाई थाहा छ, अनि तिनीहरूलाई भेट हुने पालमा लिएर तिनीहरू त्यहाँ तेरो साथमा उभिउन्। ओके, 17। म तल आएर त्यहाँ तँसँग कुरा गर्नेछु, तँमाथि भएको आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदे। हालेलुया। बुझ्नु भएन? बुझेको भए त मसँगै हालेलुया भन्नुहुन्थ्यो, नबुझेको भएर है। अब त्यहाँ तपाईँले परमेश्वरले मोशालाई भन्नुहुन्थ्यो, 70 जना मानिसहरू छानेर मकहाँले, अनि म तल आएर तँसँग कुरा गर्नेछु भन्नु। परमेश्वर चाहिँ कोसँग कुरा गर्दै हुनुहुन्छ? हँ? मोशासँग। परमेश्वर मोशासँग कुरा गर्दै हुनुहुन्छ। अनि त्यहाँनिर परमेश्वरले मोशालाई भन्नुहुन्छ, तँमाथि भएको आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदिनेछु, तिनीहरूले तँ सँगसँगै ती मानिसहरूको भार बोक्नेछन् र तैँले एक्लै बोक्नु पर्ने छैन। हालेलुया। अब तपाईँले बुझ्नु भएन, अझै पनि म तपाईँलाई बुझ्ने गरी बताउँछु। मोशामा चाहिँ परमेश्वरको अभिषेक थियो, यहाँ मोशामा राखिएको थियो। नियुक्त गरेको अगुवामा परमेश्वरको अभिषेक राखिएको हुन्छ। के गरेको हुन्छ? हो। अनि त्यो अभिषेक चाहिँ 70 जना मानिस तँ एक्लै भार गरिराखेको छ, तैँले एक्लैले काम गरिराखेको छ, यो तरिका ठिक भएन। अब तँ त्यो 70 जना आज्ञा त्यो तैँले भनेछ काम गरेको छ, त्यो मान्छेहरूलाई छुट्याएर अलग गर 70 जना। अनि ती 70 जनामाथि म तेरो तँमा भएको आत्मा निकालेर तिनीहरूमाथि हालिदिनेछु। अनि तँ एक्लैले त्यो भार बोक्नु पर्ने छैन, तिनीहरू पनि तँसँगै भार बोक्नेछन् भनेर भन्नुभयो। अनि मण्डलीमा त्यो अभिषेक चाहिँ त्यो एकजना नियुक्त गरेको व्यक्तिमा राखिएको आत्माको अभिषेक त्यो व्यक्तिबाट अरू मानिसमा खन्याइन्छ। आमेन। बुझ्नु भएन? अब म बस्छु, आराम गर्छु। नबुझेपछि अब के गर्नु त, होइन? बस्नु पर्यो। तैपनि बुझ्नुहुन्छ कि अब? मण्डलीमा छ नि, हुन्छ। मण्डलीमा अभिषेक चाहिँ परमेश्वरले कसमाथि राख्नु भएको हुन्छ? पास्टर अथवा नियुक्त गरेको व्यक्तिमाथि, होइन? अनि त्यो अभिषेक चाहिँ परमेश्वरले अरू मानिसमा, पास्टरमा राखेको अभिषेक खन्याउनुहुन्छ कि स्वर्गबाट झारेर खन्याइदिनुहुन्छ? हो, तपाईँले यो कुरा थाहा पाउनु। एलियामा राखेको अभिषेक एलिसामा गयो कि गएन? हो कि होइन? अनि हो, त्यो अभिषेक चाहिँ परमेश्वरले विशेष मण्डलीको अगुवामा राख्नुभएको हुन्छ। अनि त्यो 70 जना व्यक्तिलाई परमेश्वरले कसको आत्मा खन्याउँदै हुनुहुन्थ्यो त्यहाँ? मोशाको। सबैले भन्नु, मोशाको। 70 जना मानिसमा मोशामा भएको आत्मा लगेर परमेश्वरले के गर्दै हुनुहुन्छ? मोशाले खन्याउने होइन, परमेश्वरले खन्याइदिनुहुन्छ। आमेन। है, त्यो कुरा तपाईँले बुझ्नु।
मोशामा राखिएको आत्मा पनि भरे कसको आत्मा हो भन्दा परमेश्वरकै आत्मा हो। आमेन। है, अनि यहाँनिर के गर्नुपर्ने छ त? तिनीहरूले तँ सँगसँगै ती मानिसहरूको भार बोक्नेछन् र तैँले एक्लै बोक्नु पर्ने छैन। आमेन, आमेन। अनि यो मण्डलीमा म तपाईँलाई आज भन्न चाहन्छु, मेरो आत्मामा म सँगसँगै खडा हुनलाई मैले मान्छे नै भेटाएको छैन। मैले मेरो आत्मा खडा हुनलाई ल ताकि मैले परमेश्वरले मोशालाई भन्नुभयो, 70 जना मानिसहरू तैँले छानेका मानिसहरू चाहिँ तैँले हेर को मान्छे चाहिँ कस्तो छ, त्यो मान्छेलाई अलग गर भन्नुभयो। अनि अलग गर भन्नुभयो। अनि 70 जना मान्छेले अलग गरे मान्छेलाई। अनि परमेश्वरले मोशामा भएको आत्मा तिनीहरूमाथि खन्याउनु भयो र तिनीहरू पनि मोशा जस्तै हुन थाले, मोशा जस्तै एकदम उत्साहित हुन थाले, मोशा जस्तै काम गर्न थाल्यो। हे, अनि त्यहाँनिर इजरायलमा 6 लाख मान्छेलाई अगुवाई गर्नलाई त्यो 70 जना मान्छेले मोशाको साथ दिए। हालेलुया। अनि आज मण्डलीमा यो समूहलाई अगाडि बढाउनको लागि कतिजना मान्छे चाहिँ त्यस्तो व्यक्ति चाहिन्छ यहाँनिर जो चाहिँ ममा भएको आत्मा उनीहरूमा खनियोस्, परमेश्वरले उनीहरूमा खन्याउनु भएको होस्। मेरो जोस सँगसँगै जति जोस मसँग छ त्यति नै जोस तपाईँसँग पनि होस् है। अनि 17 पदमा भनेको कुरा तपाईँले बुझ्नुभयो, ती मानिसहरूको भार बोक्नेछन्, ती मानिसहरूले भार बोक्नेछन्, तैँले एक्लै बोक्नु पर्ने छैन। अनि आज म तपाईँलाई भने, आज बिहानको कुरा गर्छु म तपाईँलाई, तपाईँहरूले एउटा नमुना सिक्नुहोस् भनेर भनेको है। भनेको चाहिँ मैले तपाईँलाई दोष लगाएर भनेको होइन, तर तपाईँले म सँगसँगै मेरो आत्मा तपाईँमा छ भने, मेरै आत्माको शक्तिमा तपाईँ हुनुहुन्छ भने आज बिहान हिजो अस्ति 3 दिन 2 दिन मैले त्यहाँनिर त्यो अफिस बनाइराखेको छु, हो कि होइन? उतापट्टि अफिस बनाइराखेको छु त्यो। अनि म खटिराखेको छु, म त्यहाँ खटिराखेको छु, त्यहाँ हेरिराखेको छु, म काम गरिराखेको छु। अनि म सँगसँगै मसँग खट्ने मानिस पनि हुनुपर्ने थियो, हो कि होइन र? कि पास्टरको मात्रै काम हो यो चाहिँ, यो भवन बनाउने, यो गर्ने भन्नु त? र आज बिहानको कुरा गर्दाखेरि मैले हिजोको त्यो बनाएर गरेँ। आज बिहान त्यहाँ मसँग मेरो आत्मामा ठ्याक्कै जोडिने मान्छे भएको भए त्यहाँनिर आएर आज बिहान त्यो पानी हालिदिनुहुन्थ्यो होला।
बुझ्ने मान्छे भएको भए।
मैले हेरेँ पानी कसैले हालेको छैन, पानी बाहिरपट्टि सुक्खै थियो। अनि मेरो दर्शनमा कुन मान्छे खडा हुने होला त प्रभु? कहिले चाहिँ त्यो स्पिरिट उनीहरूमाथि आउला, त्यो आत्मा? मलाई त्यो कुरा आयो त्यहाँनिर, त्यो हेर्ने बित्तिकै मानिसहरूमा मेरो आत्मा, मेरो दर्शन कसले बोक्ला त प्रभु? त्यो त मैले म बस्नलाई, म त्यहाँ भात पकाएर मासु पकाएर खानालाई बनाएको रुम जस्तै पो भएछ त। त्यहाँ एक बाल्टी पानी लगेर हान्ने मान्छे म मेरो दर्शनमा मेरो घर, मेरो परिवार, मेरो छोराछोरी त त्यो काम गर्नलाई मसँग कोही पनि खडा भएको रहेनछ नि त। अनि मैले चाहिँ एउटा कुराको महसुस गरेँ, प्रभु मलाई माफ गर्नु, म मेरा मानिसहरूको लागि म धेरै प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरो त्यो थाहा पाएँ मैले। धेरै प्रार्थना गर्नुपर्ने रहेछ मैले मेरो मान्छेको लागि। मैले यहाँनिर मम्मी र मैले यो भवन बनायौँ। यो भवन बनाउनुको पछाडि हामी धेरै बलिदानहरू छ हाम्रो, धेरै कोही बेला रोएका छौँ हामी, कोही बेला हामी दुःख गरेका छौँ, कोही बेला आफै खटेका छौँ। यो भवनमा मानिसहरूले जीवनका कुराहरू पाउन् भनेर, स्वर्गको निम्ति योग्यको बनिउन् भनेर हामीले यहाँ धेरै आँसु बगाएका छौँ, मम्मीले र मैले। अनि मैले यो अफिस पनि किन तयार गरेको छु, यो अफिसबाट बसेर सबै मान्छेहरूलाई अफिसमा तालिम दिएर अफिसबाट सबैसँग सम्पर्क गरेर निर्माण गर्नको लागि मैले अफिस बनाएको छु। अनि मैले हिजो पनि कुरा गर्दै थिएँ, यो बिल्डिङको वरिपरि अब म सुन्दर बनाउँछु, सुन्दर बनाउँछु। जहाँ म सुन्दर बनाउन लाग्दाखेरि जुन मान्छे आएर म सँगसँगै बनाउन खडा हुन्छ, त्यो मान्छे मेरो साथमा खडा छ भन्ने कुरा बुझ्छु म। यदि आज बिहान हामी अब हामी परमेश्वरको काम गर्दैछौँ, यहाँनिर हामी हाम्रो काम गर्दैछौँ। मैले त परिवार सम्झेको छु सबैजनालाई, तर तपाईँले मलाई परिवार सम्झिनु भएन भने, तपाईँले मलाई परमेश्वरमा निर्माण गर्ने व्यक्ति हुनुहुन्छ भनेर बुझ्नु भएन र एउटा मन्दिरमा बस्ने पुजारी जस्तो गएर 5 रुपियाँ भेटिहालेर त्यसपछि प्रसाद थापेर हिँड्ने जस्तै सम्झिनुहुन्छ भने त्यसले तपाईँको जीवनमा त्यसको परिणाम ल्याउँदैन। मन्दिरमा पुजारीलाई 5 रुपियाँ भेटिहालिन्छ, अनि मन्दिरमा गएर यसरी ढोगिन्छ, अनि पुजारीले एउटा पाती राखिदिन्छ, अनि फर्केर घरमा जान्छन्। अनि एक हप्तापछि आउँछन्, फेरि अर्को पाती राख्छन्, जान्छन्। अनि अर्को एक हप्तापछि 5 रुपियाँ हाल्नुहुन्छ, फेरि पाती आएर पाती राख्छ, राख्छ, जान्छ। त्यस्तो होइन मण्डली, मैले तपाईँलाई बताउन चाहन्छु। मण्डली संसारको मन्दिर होइन जस्तो होइन। मण्डली ख्रीष्टको बडी हो, ख्रीष्टको शरीर हो। यो शरीर ख्रीष्टको शरीर हो। शिरले सोच्छ, हातखुट्टाले काम गर्ने हो। येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, तपाईँ र हामीले काम गर्ने हो। हिजो मैले त्यहाँ अगाडि बनाउँदै थिएँ, प्लास्टर गर्दै थिएँ, बुवाले दुई चारवटा ढुङ्गा ल्याउनु भयो, राख्नुभयो। अब हामीले यसरी बडी हौँ भन्ने कुरा चाहिँ शरीर हौँ, अङ्ग हौँ भन्ने कुरा हामी प्रमाणित गर्नुपर्ने हुन्छ। त्यही भएर यसुले भन्नु यूहन्ना 15:8 तिमीहरूले मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुन्छ भन्छ। आमेन। तपाईँ र हामीले येशूको चेला हौँ भन्ने प्रमाण गर्नुपर्ने हुन्छ। अनि तपाईँलाई यस्तो पनि लाग्न सक्छ, तपाईँले कुन बेला काम गर्नुहुन्छ हामीलाई के थाहा, हैन? तपाईँले कुन बेला काम गर्नुहुन्छ हामीलाई के थाहा भन्नुभयो भने हो, त्यो थाहा हुँदैन। किन भन्दा हृदय कनेक्सन नभइसकेपछि थाहा हुँदैन। हृदय कनेक्सन छ भनेदेखि आत्माले देखाउँछ है। अनि अर्को कुरा, नयाँ करारमा प्रेरित 16:8-10 सम्म, प्रेरित 16:8-10 सम्म। तब माइसिया भएर तिनीहरू त्रोआसमा गए। 9 राति पावललाई एउटा दर्शन भयो है। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस् भनेर पावलले राति दर्शन देख्यो है। माकेडोनियाबाट एकजना मानिस खडा भएर पावललाई भने, हामी कहाँ आउनुहोस् र हामीलाई सहायता गर्नुहोस् भनेर पावललाई भनिरहेको देखे। अनि जब तिनले यो दर्शन पाए, तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। पावलले दर्शन देखे। कसले दर्शन देखे? अनि अब त्यहाँनिर पावलले दर्शन देखेर माकेडोनिया जान लागे। त्यो बेलामा सम्पूर्ण त्यहाँको मण्डलीको मान्छे के भए? तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गऱ्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गरेर परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। पावलले दर्शन देखे, अनि पावलले दर्शन देखेर पावल मात्रै गयो भने त्यहाँनिर माकेडोनिया त्यहाँ त बाइबलले भन्छ सम्पूर्ण मण्डली नै माकेडोनिया पावलसँगै खडा भएर गयो। सम्पूर्ण मण्डली सबैजना हामी पावलसँगै माकेडोनिया जानुपर्छ, अब हामी त्यहाँ गएर प्रभुको काम गर्नुपर्छ भनेर खडा भयो। वास्तवमै भन्नुपर्दा आज हामीले हाम्रो योजनाहरू मात्रै बलियो पक्रेर अगाडि बढेको छौँ, तर परमेश्वरको योजनालाई पक्रेको छैनौँ भने परमेश्वरको परिवार भएको अर्थ कम्प्लिट हुँदैन। परमेश्वरको परिवार भनेको त यस्तो हो, जब सेटम्यानले नियुक्त गरेको व्यक्तिले एउटा दर्शन लेख्छ, त्यो दर्शनमा सबै मण्डली नै पार्टिसिपेट भएर अगाडि बढ्यो भने अनि त्यहाँनिर परमेश्वरको महिमा हुन्छ। आमेन, आमेन। जब सेटम्यानले मात्रै त्यो दर्शन लिन्छ, दर्शन मैले तपाईँलाई सेयर गरेको छु कि हामी 77 जिल्लामा यसरी काम गर्ने भनेर है। अब हामी नै तयार भएको छैनौँ भने कसरी बाहिर काम गर्ने? मैले मानिसहरूलाई तालिम दिनुपर्छ, मैले मानिसहरूलाई शिक्षा दिनुपर्छ, मैले मानिसलाई परमेश्वर को हुनुहुन्छ, परमेश्वरको राज्य के हो, परमेश्वरको योजना के हो, त्यो मैले शिक्षा दिनुपर्छ। मैले यो म दिँदैछु। अनि पावल चाहिँ दर्शन देखे माकेडोनियामा जानको लागि, त्यहाँको मान्छे उभिएर भन्छ तपाईँ आउनुहोस् भन्यो। अनि पावल जान ठिक पऱ्यो, यसो जान ठिक पर्दाखेरि त हामी पनि तपाईँसँगै जाने भनेर सबै मण्डली खडा भयो। के तिनीहरूको मकैबारी थिएन होला? तिनीहरूको गाईबस्तु थिएन होला? तिनीहरूको छोराछोरी घर खेती कमाइ गरेर पाल्नुपर्ने थिएन होला? सबै गयो उहाँ। हेर्नु त, हामी आज यही बहानामा बसेका छौँ। हामी आफ्नो काम छ भनेका छौँ, आफ्नो यो छ, आफ्नो बिजनेस छ, आफ्नो क्षेत्र छ भनेर त्यसैमा अल्झेर बसेका छौँ। 5 मिनट आधा घन्टा समय निकाल्दैनौँ प्रभुको कामको लागि। अनि कसरी परमेश्वरको घर चाहिँ कम्प्लिट हुन्छ त? परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा कसरी कम्प्लिट हुन्छ त? मैले बार बार भनेको कुरा, एलिसाले हाबिल महला छोडे। कहाँ छोडे? एलिसाले हाबिल महला छोडे, 12 हल गोरु जोत्न छोडे, गोरु नै काटे, हलो जुवा काटे, हाबिल महला छोडे। अनि गिलगाल आए, गिलगालबाट बेथेल आए, बेथेलबाट एरियो आए, एरियोबाट एर्दन गए, एर्दनबाट पारी गए। एलिसाको साथमा, कसको? एलियाको साथमा। कसको साथमा? आज एकदमै कठोर भएको छ हृदय, एकदमै कठोर भएको छ हृदय, एकदमै कठोर भएको छ हृदय। परमेश्वरको निम्ति समय छुट्याउन नसक्ने हृदय भएको छ हामीसँग। एकदमै भयानक कठोर भएको छ हाम्रो हृदय। त्यो एउटा फ्यामिली, एउटा परिवारको महसुस हुन सकेको छैन भने अब यो कुराको पछाडि चाहिँ परमेश्वरको वचनको अवहेलना। यहाँनिर माकेडोनियामा पावल जाँदाखेरि सबै मान्छे गए जस्तै गरी सबै मान्छे हिँडेको दिनमा मण्डलीले परमेश्वरको महिमा गर्नुहुन्थ्यो। अनि मम्मीले पनि हिजो मलाई धेरै जसो मम्मीले के भन्ने गर्छन्, हामी चर्चमा जानुपर्छ, त्यहाँ सरसफाइ गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, हामी आफै मिलाएर राख्नुपर्छ भन्नु। अनि हो हो भनेर म पनि भन्छु, हो हो भन्छु। अनि जब मम्मीले यहाँ के गर्न थाल्नुहुन्छ, जब म के गर्न थाल्छु, कुनै छोराछोरी यस्तो छोराछोरी देखिनुपर्छ जो बाउ सँगसँगै खडा हुने छोराछोरी देखिनुपर्छ। त्यतिखेर हाम्रो आफ्नो कामहरू हुन्छन्, आफ्नो कामहरू हुन्छन्। हामी परमेश्वरको संस्कार सिकाइराखेको छु तपाईँहरूलाई। तपाईँहरूले सोच्नुहुन्छ होला यिनीहरूको के ऋण खाइदिएको छ र हामीले गर्नुपर्ने भन्ने सोच्नुहुन्छ होला। यदि त्यस्तो भन्नुहुन्छ भने परमेश्वरको वचन तपाईँको जीवन पुरा हुँदैन। हामी त परमेश्वरको परिवार हो नि त, होइन? हामी परमेश्वरको परिवार हो। परिवारमा त आमाले भात पकाएर राखेको छ भने छोराछोरी तरकारी काट्छ कि काट्दैन? हेलो, आमाले भात पकाएर राखेको छ भने छोराछोरी तरकारी काट्छ, एउटाले गाग्री बोकेर पानी लिन जान्छ, एउटाले बाहिर सरसफाइ गर्छ, एउटाले घाँस हाल्न जान्छ, एउटाले के अरे दाउरा टिपेर ल्याउँछ, अनि घरमा भात पाक्छ पाक्दैन? हेलो। अनि यहाँनिर चाहिँ आमाले नै भात पकाइदिनु पर्ने, आमाले नै घर सफा गर्नुपर्ने, आमाले नै भात पकाएर दिनुपर्ने, आमाले नै सबै कुरो गर्ने। अनि छोराछोरी चाहिँ ठुल्ठुलो भइसके पनि मजाले बसेर खाने भयो भने त्यो घरमा आमा र बुवाले कति दुःख पाउला त? हेलो, हेलो, त्यो घरमा आमाले कति दुःख पाउला? अनि वास्तवमा हामी परमेश्वरको परिवार र परमेश्वरको घरका हौँ भने म संस्कार सिकाइराखेको छु तपाईँहरूलाई, कल्चर सिकाइराखेको छु, ताकि यो मण्डलीबाट अरू मण्डलीहरूले पाठ सिकोस् भनेर हामी यो तयारी गर्नुपर्छ। आमेन। अरू मण्डलीले पाठ सिक्नुपर्छ। अब यहाँनिर अरू मण्डलीहरूले यहाँबाट एउटा शिक्षा सिक्नुपर्छ कि मण्डली भनेको त यस्तो पो हो भनेर। अनि यो दर्शन यहाँ भन्छ, दर्शन, अनुग्रह र अभिषेकमा सहभागी। अभिषेक दर्शनमा सहभागी हुनको लागि चाहिँ मैले कुनै एउटा काम गर्न थालेँ, त्यो मैले दर्शन बनाएँ है, त्यो मैले एउटा दर्शन बनाएँ, एउटा काम गर्न थालेँ। अनि त्यो दर्शनमा चाहिँ तपाईँ पनि सहभागी हुनुभयो भने त्यो दर्शनबाट हुने लाभ चाहिँ तपाईँले पनि प्राप्त गर्नुहुन्छ। जस्तो म तपाईँलाई बताउँछु है, ध्यानसँग सुन्नु। तेन्जिङ के अरे सगरमाथा, पहिलोपल्ट सगरमाथा चढ्ने व्यक्तिको नाम के थियो? एडमन्ड हिलारी, न्युजिल्यान्डको। अनि एडमन्ड हिलारीको साथमा को गएको थियो? तेन्जिङ नोर्गे शेर्पा। सगरमाथा चढ्ने दर्शन त तेन्जिङको होइन नि त, होइन त? तेन्जिङ शेर्पा त भारी बोकेर पो गएको थियो एडमन्ड हिलारीको। तर सगरमाथा चढ्ने दर्शन चाहिँ कसको हो? एडमन्ड हिलारीको हो। अनि त्यो सगरमाथाको चुचुरोमा चढ्नको लागि तेन्जिङ नोर्गे पनि भारी बोकेर उसलाई यसरी खुट्टाबाट थाम्दै थाम्दै, उसलाई धकाल्दै गर्दै, डोरी तान्दै, उसलाई तान्दै, उसलाई तान्दै उसलाई सगरमाथा पहिला सगरमाथा पुग्यो। अनि तेन्जिङ के अरे एडमन्ड हिलारीको दर्शन पुरा गर्न तेन्जिङ नोर्गे पनि जाँदाखेरि तेन्जिङ के अरे एडमन्ड हिलारी मात्रै सगरमाथा पुगेनन्, तेन्जिङ नोर्गे पनि पुग्यो। हालेलुया। अनि दर्शन बोकेको व्यक्तिसँग तपाईँ पनि दर्शनमा सहभागी भएर काम गर्नुभयो भने तपाईँ पनि त्यो इनाममा तपाईँ पनि पार्टिसिपेट हुन पाउनुहुन्छ। आमेन। यो कुरा तपाईँले बुझ्नुहोस्। अब मण्डलीमा हरेक मान्छेलाई अब परमेश्वरको वचनमा खडा गर्ने मैले लक्ष्य लिएको छु, दर्शन लिएको छ भने अब तपाईँ पनि मसँग त्यहाँ खडा हुनुभयो भने तपाईँ पनि त्यो इनामको भागीदार हुन सक्नुहुन्छ। आमेन। अब मलाई पहिलो सामुएल 3को 19 देखि 21, जागृत, पहिलो सामुएल 3को 19 देखि 21मा। जसै सामुएल बढ्न लागे, परमप्रभु तिनीसँग हुनुभयो र उहाँको वचनहरू एउटै पनि अपूर्ण रहेन। 20। अनि दानदेखि बेर्शेबासम्मका सारा इजरायलले शमूएललाई परमप्रभुको अगमवक्ता भने रहेछन् भनी थाहा पाए र परमप्रभु शिलोमा देखा पर्नुभयो र त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफूलाई शमूएल कहाँ प्रकट गर्नुभयो। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा, शमूएल अगमवक्ता चाहिँ शिलोमा एली पुजारी कहाँ बस्थे। अनि एली पुजारी कहाँ बस्दाखेरि परमेश्वरले शमूएलसँग बोल्नुभयो। अनि त्यहाँनिर शमूएल चाहिँ परमेश्वर र मानिसको अनुग्रहमा बसेका थिए। कसको? परमेश्वर र मानिसको अनुग्रहमा। मानिस को थियो?
एली पुजारी थिए। अनि एली पुजारीको अनुग्रहमा बसिरहेका थिए, तर सामुएलले परमेश्वरको आवाज सुन्न सक्दैन थिए। परमेश्वरले बोलाउनु भयो, सामुएल भनेर बोलाउनु भयो। अनि दौडेर गएर एलीलाई सोध्छ, हजुर किन बोलाउनु भयो भनेर यसरी जान्छ। अनि फेरि एलीले भन्छन्, छोरा मैले बोलाएको छैन, तिमी सुत गएर भन्नु। फेरि गएर सुत्छन्, सामुएल भन्ने आवाज आउँछ। अनि त्यतिखेर पनि दौडेर एली कहाँ जान्छन्। अनि एलीले भन्छन्, गएर सुत, त्यो मैले बोलाएको छैन भने। अनि फेरि पनि सामुएल भन्छन्, 3 पल्टसम्म एली कहाँ गयो। अनि चौथो पल्टमा सामुएल, तेस्रो पल्टमा एलीले सामुएललाई भने, तिमी त्यहीँ बसिराख, कसैले तिमीलाई बोलायो भने हजुर म यहीँ छु भनेर भन। अनि त्यसपछि सामुएल चाहिँ त्यहीँ बसे। अनि सामुएल भनेर आवाज आएपछि हजुर म यहीँ छु भन्यो। हेर म इजरायलमा एकदमै भयानक विपत्ति ल्याउँदैन लागेको छु, एलीको घरानालाई म सर्वनाश पार्न लागेको छु भनेर सबै कुरा बताउनु भयो। अनि यहाँनिर सामुएल चाहिँ कसरी एलीको अनुग्रहमा बसेका थिए र एलीले कसरी परमेश्वरसँग बात मार्नुपर्छ भन्ने कुरा सिकाएका थिए। है। अनि यो बाइपासिङ भन्ने विषयमा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। सेटमेन्ट नियुक्त गरेको व्यक्ति हो। कोबाट नियुक्त गरेको व्यक्ति हो? परमेश्वरबाट नियुक्त गरेको व्यक्तिलाई तपाईँ र हामीले कहिले पनि बाइपास गर्नु हुँदैन। बाइपास भनेको के हो राकेश? बाइपासको अर्थ?
बाइपास भनेको कुनै अब्जेक्टहरू चाहिँ, वस्तुहरू चाहिँ त्योबाट हुँदै जाने। कुनै एक ठाउँबाट, जस्तै हामी बाइपास, बालाजु बाइपास हुँदै नुवाकोट जान्छ।
अब यहाँ हेर्नु, यो बाइबल छ, यो एउटा मुख्य मान्छे हो, अनि यो एउटा मोबाइल हो, अनि यो चाहिँ एउटा काम गर्ने मान्छे हो। अनि काम गर्ने मान्छेले उसको अधीनमा रहेर काम गर्नुपर्ने, अब उसले उसको अधीनमा काम नगरेर उसको हाकिमलाई चाहिँ गएर भन्छ भने बाइपास गरेको हो। बाइपास गरेर, बाइपास स्टेटमेन्टलाई बाइपास गरेर तपाईँले कुनै पनि काम गर्नुभयो भने त्यसले तपाईँको जीवनमा भयङ्कर परमेश्वरको क्रोध ल्याउन सक्छ। बाइपासले धेरै मान्छेको जीवन डामाडोल बनाएको छ, बाइपास गरेर। अनि तपाईँले तपाईँको स्पिरिचुअल फादरसँग हरेक कुरा तपाईँको स्पिरिचुअल फादरसँग सोध्ने हो है। मोसाको 70 जना मान्छेहरूले मोसालाई बाइपास गरेर परमेश्वरसँग सोध्न सक्थे? सक्थे? हो। परमेश्वर मोसासँग बात मार्नुहुन्छ, 70 जनाले मोसासँग बात मार्नुपर्छ। अनि जब मोसाको मृत्यु हुन्छ त्यसपछि अर्को व्यक्ति नियुक्त गर्नुहुन्छ परमेश्वरले, अनि त्यो व्यक्तिको अधीनतामा आउनुपर्छ। फेरि त्यो सिस्टममा चल्न अहिले मण्डलीलाई धेरै गाह्रो भएको छ। मण्डलीलाई त्यो परमेश्वरको तरिकामा चल्न, परमेश्वरको वचनमा चल्न एकदमै गाह्रो भएको छ मण्डलीलाई। बाइपास बाइपास बाइपास, एकदमै बाइपासले भयावह बनाएको छ मण्डलीलाई। बाइपास भनेको के हो थाहा छ? डेन्जर रोग हो, डेन्जर हो यो। उदाहरणको लागि बाइपास भनेको अर्को पनि एउटा कुरा बताउँछु। अब यहाँ मण्डलीको यो मण्डलीको सेटमेन्ट भनेको मम्मी र म हो, हैन? अनि यहाँ कुनै पनि काम गर्नु पर्यो भनेदेखि मम्मी र मलाई नसोधिकन अर्कै मान्छेलाई सोधेर आएर यहाँ भट्टाभट केही काम गर्यो भनेदेखि त्यो बाइपास हो। अथोरिटी त मसँग लिनुपर्ने हो नि त, होइन? मसँग अनुमति त मसँग लिनुपर्ने हो, तर मसँग अनुमति नलिकन उसले आफ्नो तरिकाले अर्को मान्छेसँग सल्लाह गरेर काम गर्यो भने बाइपास हो त्यो। अनि हामी जहाँनिर बाइपास हुन्छ त्यहाँनिर परमेश्वरको वचनको उल्लङ्घन हुन्छ। अनि तपाईलाई म एउटा सल्लाह दिन्छु, आज ध्यानसँग सुन्नु। आज मैले मण्डलीलाई संस्कारहरू सिकाइराखेको छु, तपाईहरूले मनमा दुःख नमान्नु होला कि पास्टर बुवाले अनि स्त्रीलाई कुकुर भन्दा पनि के भनेको थिए? प्रभु भनेको थिए। आज मैले कसैलाई त्यस्तो गाली गरेको छैन। तपाईँलाई एउटा कुरा चाहिँ मैले सम्झाएको छु, मैले एउटा भिजन र दर्शन लिएँ भने त्यो छोरा त्यस्तो छोरा होस् जसले बाउको भिजनलाई बोकोस्, बाउको दर्शनलाई बोकोस्। यिशैको भिजन के थियो? यिशैको के भिजन थियो? दाउदको बाउको के भिजन थियो? यति चाँडै बिर्सिदिनु भएको? दाउद, कसले भन्यो? दाउदको बाउ यिशैको चाहिँ भिजन के थियो भन्दा भेडा बाख्रा पालेका थिए उनले, है। यो भेडा बाख्राले घर चलाउनु पर्थ्यो। अनि त्यो बाउको भिजनलाई चाहिँ कसले पुरा गरेको थियो? दाउदले। दाउदको सातजना दाजुभाइले बाउको भिजन पुरा गरेको थिएन, तर दाउदले बाउको भिजन पुरा गरेको थियो, बाउको भेडा बाख्रा हेरेको थियो। अनि परमेश्वरले राजा अभिषेक गर्ने बेलामा यिशैको छोरा जेठा एलियाबलाई बोलाएर अगाडि खडा हुन लाउँछन्, यहाँ खडा हो भन्छन्। हेर्दामा राम्रो ह्यान्डसम अल्गो, यही होला राजा भनेर अभिषेक गरेर यसरी सिङमा तेल यसरी हाल्न जाँदा परमेश्वरले ओ होइन होइन, तैँले मानिसको रूप हेरेर विचार नगर, मानिसले रूप हेरेर विचार गर्छ, परमेश्वरले हृदय हेरेर विचार गर्नुहुन्छ। आमेन। अनि माइलालाई अमिनादाबलाई खन्याउन ठिक परे, परमेश्वरले त्यसलाई पनि होइन भन्नुभयो। साइला सम्मालाई खन्याउन ठिक पर्नुभयो, त्यसलाई पनि होइन भन्नुभयो। त्यसै गरी सातै भाइलाई परमेश्वरले होइन भन्नुभयो। अनि शमूएलले सोध्छन्, तपाईँको अरू छोराहरू पनि छन् भनेर सोध्छन्। छनु त छ, एउटा भेडा हेर्दैछ, उहाँ भेडा गोठमा छ भन्छ, हेर नि त। अनि त्यसलाई बोला, त्यो नआउन्जेल हामी बस्ने छैन भनेर त्यसलाई बोलाउँदाखेरि त्यो आइपुग्यो। अनि परमेश्वरले भन्नुभयो, व्यक्ति यही हो, यसैलाई राजा अभिषेक गर भन्नुभयो। आमेन। अनि बाउको भिजन बोकेको व्यक्ति दाउद, सबै छोरा घरमा घाम तापेर बसेको बाउलाई चिप्लो घसेर बसेका मान्छेहरूलाई राजा हुनबाट इन्कार भयो। तर बाउको भिजन बोकेर हिँड्ने छोरा चाहिँ पछि गएर राजा भयो। आमेन। अनि येशू ख्रीष्ट कसको वंशबाट आउनुभयो? दाउदको वंशबाट आउनुभयो। अनि हाम्रो जीवनबाट परमेश्वरको छोराहरू पैदा हुनलाई हामी सबै बाउको भिजनमा जब खडा हुन्छौँ, हाम्रो जीवनबाट परमेश्वरको छोराहरू पैदा हुन्छ। आमेन, आमेन। यो मैले तपाईँलाई बार बार बताएको छु, बार बार बताएको छु। नेपालमा 77 डिस्ट्रिक्टमा काम गर्नुपर्छ हामीले भनेर भिजन बताइराखेको छु मैले। नेपालमा हामी सबैजनाले प्रत्येक जिल्लामा अब हामी प्रभुको कामको खडा हुनुपर्छ। यहाँ त आफ्नै आत्मा पनि गुमाउलान् भन्ने डर पो लागिसकेको छ मलाई त।
अर्कोको आत्मा बचाउन त
आफ्नै आत्मा पनि गुमाउलान् भन्ने डर लागिसक्यो। अरूको आत्मा त बचाउनु त होइन, आफ्नै गुमाउलान् भन्ने डर लागिसक्यो यहाँ त।
दाजुभाइ।
हेलो, के दाउदको ढलेको वासस्थान फेरि खडा गर्ने कि नगर्ने? हो, दाउदको जस्तो हृदय बोक्नु, बाउको भिजनमा खडा हुनु। अनि जब तपाईँ बाउको मेरो भिजनमा खडा हुनुहुन्छ, अनि तपाईँको सेवकाईको समयमा तपाईँको छोराहरू तपाईँसँग खडा हुन्छन्। आमेन। अब हामी त कताको सेवकाई गर्ने गर्दैनौँ होला, हामी त सेवकाई त्यसैले खडा नहुने भन्नुभयो, त्यो पनि भन्न सक्नुहुन्छ। सेवकाईमा सबैले एकै खालको पास्टरै हुनुपर्छ भन्ने पनि छैन। कसैले रुपियाँ पैसाको दान, गरिबहरूलाई दान दिने, कसैलाई अगमबानी बोल्ने, कसैलाई प्रचार गर्ने, कसैलाई सुसमाचार प्रचार गर्ने, कसैलाई अन्य भाषाहरूको अर्थ खोल्ने, कसैलाई हरेक कुराको वरदान हुन्छ। त्यो वरदान अनुसारको काम गर्नुपर्छ। तपाईँलाई के वरदान छ? पास्टरकै मात्रै छ भन्ने पनि छैन।
तपाईँलाई के वरदान छ त्यो वरदान पहिचान गर्नु र त्यो अनुसार अगाडि बढ्नु। मलाई चुपो लागेर बस्ने वरदान छ भन्नु होला फेरि। धेरै मान्छेलाई चुपो लागेर बस्ने वरदान छ, न के गर्ने न के गर्ने, टुवा परेर हेर्ने वरदान छ। हेलो, तपाईँलाई के वरदान छ? टुवा परेर हेर्ने वरदान छ भने टुवा परेर हेरिबस्ने। भिजन र दर्शनमा खडा हुनुपर्छ भने दर्शनमा खडा हुनु। धन्यवाद। प्रभुले यहाँ सबैलाई आशिष दिनुभएको होस्।